के तपाईको नेपालमा टेलर सप छ तर इन्कम बढिरहेको छैन? अब आयो लेभल अप गर्ने। नमस्ते साथीहरू, आज म तपाईलाई सिकाउने छु कि एउटा सानो टेलर सपबाट ठुलो गार्मेन्ट सोरुम कसरी बनाउन सक्छौ अनि रेडिमेड सुटहरू राखेर तपाईहरू लेभल अप गरेर प्रफिट बिजनेस कसरी बनाउन सक्नेछौ भन्ने कुराकानी गर्नेछौँ। एन्डसम्म बनिरहनु मसँग। आजकलको मान्छेहरूलाई फास्ट फेसन चाहिन्छ। फास्ट फेसन भन्दाखेरि टेलर प्लस रेडिमेड। तपाई के भन्दाखेरिमा हैन, यसमा धेरै मान्छेहरूलाई सिलाइको जो टाइम लाग्छ त्यसको पर्खिनुभन्दा उनीहरूले रेडिमेड आर्टिकल, रेडिमेड कपडा, रेडिमेड सुटहरू माग्छन्, रेडिमेड गार्मेन्टहरू माग्छन् हैन। के भन्दाखेरि उनको जो सिलाइको जो टाइम जान्छ त्यसमा उनीहरू पर्खिनुभन्दा उनीहरू रेडिमेड भएको आर्टिकलहरू नै मन पराउनुहुन्छ। Second, tailor plus readymade combo. तपाईले कस्टमरलाई चोइस पनि दिनुहोस् और उनीहरूलाई सिलाइको कपडा पनि दिनुहोस् अनि रेडिमेड पनि दिनुहोस्। त्यसपछि थर्ड नम्बरमा के इम्पोर्टेन्ट हुन्छ भन्दाखेरिमा हैन, ट्रेन्डिङ डिजाइन राख्नुहोस्। त्यसमा तपाईहरू ट्रेन्डिङ सुट राख्न सक्नुहुनेछ हैन, ट्रेन्डिङ वेडिङको कलेक्सन राख्न सक्नुहुनेछ, ट्रेन्डिङ तपाईले पार्टी वेयर राख्न सक्नुहुनेछ, जो भाइरल चलिरहेको छ डेली वेयर राख्न सक्नुहुन्छ। यस्तो खालको कोम्बो तपाई राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईले चौथो पोइन्ट के याद राख्नुपर्ने हुन्छ भन्दाखेरि हैन, डिस्प्ले। आफ्नो जो पसल छ त्यसको डिस्प्ले एकदमै राम्रो राख्नुपर्ने हुन्छ हैन। सबैभन्दा पहिला तपाईँ लाइटिङमा सुधार गर्नुहोस्, कस्तो खालको लाइटिङ लगाइएको छ तपाईँको डिस्प्लेमा हैन, त्यो तपाईँ देख्नुहोस्। त्यसपछि क्लिन हुनु पर्यो क्या, सेटअप एकदमै दामी हुनु पर्यो, क्लिन हुनु पर्यो, राम्रो हुनु पर्यो, त्यसले ग्राहकहरूलाई एट्र्याक्टिभ बनाउँछ। पोइन्ट नम्बर 5, यो ख्याल राख्नुपर्ने हुन्छ तपाईँहरूले कपडा किन्दाखेरि किन कुनै न कुनै होलसेलबाट त किन्नै पर्यो होइन, त्यसैले राम्रो सप्लायर तपाईँले चुन्नुपर्ने हुन्छ होइन। सप्लायर राम्रो भयो भनेपछि तपाईँको प्रोडक्टमा अटोमेटिकली मार्जिन मिल्छ। किन भन्दाखेरिमा हामीले जो प्रोडक्ट किन्यौँ त्यसलाई सेल गर्यो भनेपछि मार्जिन त मिल्नु पर्यो नि त है। त्यसैले सप्लायर राम्रो भयो भनेपछि तपाईँले सस्तोमा आर्टिकल लिन सक्नुहुनेछ होइन, अनि ट्रेन्डिङ डिजाइन तपाईँलाई मिल्छ, अनि त्यसमा तपाईँहरू राम्रो प्रफिट राखेर मार्जिन कमाउन सक्नुहुनेछ। त्यसपछि तपाईँले पोइन्ट नम्बर 6 के ध्यान राख्नुपर्ने हुन्छ भन्दाखेरि पोइन्ट नम्बर 6 मा मैले सोसल मिडिया राखेको छु। सोसल मिडियामा तपाईँ इन्स्टाग्राम, फेसबुक, टिकटक यो सबैको माध्यमले डेली पोस्ट गर्नुहोस्, फोटो बनाउनुहोस्, रिल बनाउनुहोस् होइन, भिडियो बनाएर पोस्ट गर्नुहोस्, त्यो फ्रीको मार्केटिङ तपाईँको भइहाल्छ। यो पोइन्ट तपाईँले ध्यान राख्नुपर्ने हुन्छ। टेलर, यो सानो टेलरदेखि ठुलो गार्मेन्ट सोरुम बनाउँदाखेरिमा यो सबै पोइन्टहरूलाई कभर गर्यो भनेपछि तपाईँ एकदमै दामी नेक्स्ट लेभलको यानि कि लेभल अपको तपाईँ बिजनेस गर्न सक्नुहुनेछ। बिजनेसमा चेन्जेस नगरेसम्म ग्रोथ कहिले हुँदैन। त्यसैले एक टेलर मात्र नबन्नुहोस्, एक ठुलो ब्रान्ड बनाउनुहोस्। अनि ब्रान्ड बनाउनको लागि तपाईँले राइट सप्लायरसम्म मिल्नुपर्ने हुन्छ भन्ने मैले भनेको थिएँ होइन। त्यसमाथि म तपाईँलाई एक एडभान्समा के भन्न चाहन्छु भन्दाखेरि आज म एउटा यस्तो ठाउँमा उभिएको छु जसमा एक सप्लायर होलसेलर पुरा इन्डिया मात्र होइन दुनियाँको 32वटा कन्ट्रीमा पनि आफ्नो सप्लाई गर्छ प्रोडक्टहरू। त्यस्तो खालको म होलसेलमा उभिएको छु। केही आर्टिकलहरू यहाँ राखेको छु जो तपाईँको टेलर सपमा एकदमै दामी चल्ने ट्रेन्डिङ डिजाइनहरू लागेको छ। म तपाईँलाई सो गराउन चाहन्छु, देख्न सक्नुहुन्छ यस्तो खालको अनस्टिच भन्दाखेरिमा बिना सिलाएको कपडा हैन, तपाईँ सिलाएर पनि सेल गर्न सक्नुहुन्छ। देख्नुहुन्छ यस्तो खालको बिना सिलाएको कपडा यहाँ यति दामी रेन्जमा तपाईँलाई मिल्छ। पर्फेक्ट रेन्ज, पर्फेक्ट क्वालिटी अनि तपाईँको बिजनेसलाई अगाडि बढाउने आर्टिकल यहाँ तपाईँ देख्न सकेको हुन्छ। कति दामी लागेको छ है। यस्तो देख्न सक्नुहुन्छ यसमा कस्तो कस्तो वर्क गरेको, सिरोस्की वर्क प्लस तपाईँलाई यो थ्रेड वर्कको कम्बिनेसन देख्न मिलिहाल्छ यसमा हैन। यहाँ हेर्नुहोस् यस्तो खालको यो आर्टिकल रहेको छ, यो ह्याङ्गरमा लगाइएको छ। अनि नेपालकै डिजाइन भएको अर्को आर्टिकल पनि यहाँ राखिएको छ। यसलाई पनि अनस्टिच नै भन्छन्, बिना सिलाएको। यहाँ माथि दोपट्टा राखेको छ। यो हेर्नुहोस् दोपट्टाको बोर्डर पनि तपाईँ देख्न सक्नुहुन्छ। यो वर्क भनेपछि त एकदमै राम्रो लागेको छ है, देख्न सक्नुहुन्छ तपाईँहरूलाई साना साना सिरोस्की वर्कको कति फिनिसिङ बनाएको देख्न मिलिहाल्छ यो वर्कको साथमा। हेर्नुहोस् है, नेपालको ट्रेन्डिङ अनस्टिच, केटी मान्छेहरूलाई लगाउने, महिला मान्छेहरूलाई लगाउने यस्तो खालको डिजाइन आर्टिकल आइसकेको छ। न्यू, एकदमै न्यू भन्न सक्नुहुन्छ यसलाई होइन। अहिले नै फ्याक्ट्रीबाट आएको आर्टिकल म तपाईँलाई सो गराइरहेको छु। यस्तै गरी अरू कुरा गर्दाखेरिमा यो त हो अनस्टिच। अनि तपाईँलाई यहाँ अर्को के मिल्छ भन्दाखेरि रेडिमेड, मैले तपाईँलाई कुराकानी गरेको थिएँ, रेडिमेड पनि तपाईँलाई यहाँ मिल्छ, देख्न सक्नुहुन्छ। रेडिमेड आइसकेको छ। यो हेर्नुहोस् रेडिमेड पुरा सिलाएको यो आइसकेको छ। डिजाइन हेर्न सक्नुहुन्छ कति दामीसँग फिनिसिङ गरेको छ। कपडाको क्वालिटी पनि एकदमै राम्रो छ है। यहाँ हेर्नुहोस् फुल स्लिमको साथमा आइसकेको छ। यस्तो खालको ट्रेन्डिङ डिजाइन तपाईँलाई यहाँ मिलिहाल्छ। साथै साथ यसको के हो दोपट्टा, यहाँ हेर्नुहोस् यसको यो दोपट्टा रहेको छ। यहाँ तपाईँलाई बोटम पनि कस्तो वर्कको साथमा देखाएको छ, म बोटम पनि तपाईँलाई सो गराउँछु। देख्न सक्नुहुन्छ यो बोटम हेर्नुहोस्, यो बोटम हो है। बोटम पनि यस्तो खालको बाहुलाको साथमा दिएको छ, देख्न सक्नुहुन्छ है। तल यस्तो खालको डिजाइन गरिएको छ, हेर्नुहोस् है।
तपाईँ यस्तो खालको डिजाइन लिन सक्नुहुन्छ आफ्नो टेलर सपको लागि भयो होइन, बिजनेसको लागि, यहाँ रेडिमेडको लागि यस्तो खालको डिजाइन बनाइसकेको छ। यहाँ तपाईँलाई साना साना स्टोन वर्क गरेको डिजाइन देख्न मिलिहाल्छ। यति दामी फेब्रिकको साथमा सिमिलर म्याचिङ हाम्रो नेपालको जो कलर कम्बिनेसन हुन्छ, नेपालको केटी मान्छेले जो मन पराउनुहुन्छ अनि कस्टमरले जो मन पराउनुहुन्छ त्यस्तो खालको डिजाइन, त्यो पनि पर्फेक्ट रेन्जको साथमा। मात्र स्टार्टिङ रेट भनेपछि होइन 130 रुपियाँ भारोदेखि सुरुवात हुन्छ। यो अनस्टिच यहाँ जो सुटहरू उनीहरू हुन्छन्, रेडिमेड पनि तपाईँलाई यहाँ भइहाल्छ होइन। तपाईँले लिन चाहनुहुन्छ भनेपछि एकपटक यस्तो खालको डिजाइनहरू भिजिट गर्न सक्नुहुन्छ ओन अजमेरा फेसन गुजरात सुरतमा होइन। धेरै जानकारीको लागि हामीले दिएको यस नम्बरमा कन्ट्याक्ट गरेर सिधै नेपाली भाषामा कुराकानी गरेर तपाईँ डिटेल लिन सक्नुहुनेछ। अनि यस्तै गरी व्यापारको लागि अगाडि बढाउनु भयो, बिजनेसको लागि, कुनै पनि चिजको लागि तपाईँले जान्नु छ भनेपछि हामीलाई च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अनि अर्को भिडियोमा मिल्ला, तबसम्म ख्याल राख्नुहोस्, व्यापार गर्नुहोस्।